नमस्कार अनि स्वागत छ यहाँहरूलाई ब्युटिफुल लाइफमा। म प्रजिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ जहाँ ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। आजको भिडियोमा म तपाईँलाई त्यस्ता चिजहरू, ती चिजहरू जुन तपाईँले आफ्नो स्किनमा प्रयोग गर्नुभएको खण्डमा घरायसी चिजहरूबाट पनि स्किनलाई अत्यन्तै ज्यादा हार्मफुल हुनसक्छ, तपाईँको स्किन कालो हुनसक्छ, तपाईँलाई एलर्जी हुनसक्छ, लास्टमा तपाईँको स्किन ड्यामेजै पनि हुनसक्छ। त्यसैले यस्ता कुराहरू तपाईँले नेट हेरेको भरमा गुगलबाट यताउता कसले के भन्यो भन्दै स्किनमा नलाउनुहोला, जुन तपाईँको स्किनको लागि अत्यन्तै डेन्जर हुन्छ। आउनुहोस्, तिनका बारेमा म हजुरलाई आज जानकारी दिनेछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। छेउमा रहेको घन्टीको चिन्ह दबाउनु भयो भने हजुरले मैले पस्किएका भिडियोहरू सजिलै हेर्न पाउनुहुनेछ, नोटिफिकेसन यहाँलाई आउनेछ। सो हामीले यहाँहरूलाई आयुर्वेदिक औषधिहरू उत्पादन गरेर दिइरहेका छौँ। चायापोतो, डन्डीफोर, स्किन व्हाइटनिङ, ब्ल्याकहेड्स, व्हाइटहेड्स, तपाईँको स्किनको धेरै समस्याको समाधान हामीले गर्ने प्रयास गरिरहेका छौँ र यहाँहरूले माया पनि गर्नुभएको छ र यहाँहरूलाई काम पनि गरिरहेको छ। त्यस अर्थमा हामीलाई एकदमै धेरै खुसी लाग्छ र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु फर that है। र आज चाहिँ म तपाईँलाई घरमै बसेर सुन्दर बनाउनु त मैले सिकाइ नै रहेको हुन्छु होइन, कहिलेकाहीँ सुन्दर बन्ने होड चल्दा चल्दै तपाईँले ती चिजहरू पनि अनुहारमा लगाइदिनुहुन्छ जसले तपाईँको स्किनलाई एकदमै ठुलो ऱ्यासेसहरू चाहिँ उत्पन्न गराउँछ। सबभन्दा फर्स्ट म स्टार्ट गर्दैछु लिपस्टिकबाट। लिपस्टिक त हामी लिप्समा लाउँछौँ, त्यो ठिक छ, तर लिपस्टिकलाई यदि तपाईँ रोजको रूपमा, ब्लसको रूपमा युज गर्नुहुन्छ भने त्यो तपाईँको स्किनको लागि अत्यन्तै हार्मफुल हुन्छ, किनकि यसले लिप्समा त पोर्सहरू हुँदैन, तर यहाँ त पोर्सहरू हुन्छ। यसले बिस्तारै तपाईँको स्किन पोर्सहरूलाई बन्द गरिदिन्छ, जसको कारण तपाईँको स्किनमा डन्डीफोरहरू आउने, चायापोतोहरू आउने, तपाईँको स्किन बिस्तारै बिस्तारै ड्यामेज हुने, कालो हुँदै जाने हुन्छ। तपाईँको स्किनले सास फेर्न पाएन भने स्किनमा प्रब्लम आउँछ नि। अहिले त त्यसै पनि धुलो, धुवाँ, पल्युसन, ब्याक्टेरिया, हामी कति धेरै केमिकल खाँदा पनि केमिकलै खाइरहेको हुन्छौँ, लाउँदा पनि केमिकलै लगाइरहेको हुन्छौँ होइन। अनि त्यसपछि बाहिर धुलो त्यस्तै छ, धुवाँ त्यस्तै छ, पल्युसन त्यस्तै छ, सबै कुराले हामीलाई असर गरिरहेको हुन्छ। र यसको लागि कस्मेटिक चिजहरूबाट, अत्यन्तै केमिकलजन्य कस्मेटिक चिज है, फेरि कस्मेटिकै युज नगर्नुहोस् भन्न खोजे होइन, र लिपस्टिक कस्मेटिक पर्छ, गाजल कस्मेटिक, पाउडरहरू नर्मल कस्मेटिक पर्छ, युज गर्नुहोस्, तर धेरै केमिकलयुक्त होइन, तपाईँलाई अत्यन्तै असर गर्ने खालको चिजहरू होइन है। र सबभन्दा मेन हेर्दाखेरि भित्र क्रिम पहेँलो छ अत्यन्तै ज्यादा भने फाउन्डेसन मिक्स क्रिमहरू, फाउन्डेसन मिक्स कम्प्याक्टहरूबाट थोरै जोगिनुहोला। यहाँलाई यो सजेसन रहेको छ। र कस्मेटिकै किन्दा पनि टी ट्री ओइलहरू, भिटामिन सी ओइलहरू यहाँले युज गर्न सक्नुहुन्छ। केमिकलै मिक्स त हुन्छ बजारमा आएको चिजहरू, तर केमिकल भए पनि तपाईँलाई असर त्यत्रो गर्ने खालको केमिकलहरू हुँदैन है। र म कुरा गर्दै थिएँ यसको बारेमा, र मैले भने हजुरलाई लिपस्टिकलाई ब्लसको रूपमा युज नगर्नुहोस्। यदि तपाईँले लिपस्टिकलाई यसरी ब्लसको रूपमा युज गर्नुहुन्छ भने तपाईँको स्किन पोर्सहरू बन्द हुन्छ। जब स्किन पोर्सहरूभित्र हाम्रो स्किनको सेवन ग्रन्थीसँग जोडिएको हुन्छ, जसले ओइल प्रड्युस गर्ने काम गर्छ, र तपाईँको सेवन ग्रन्थीले ओइल बाहिर फाल्न नपाएपछि त्यही भित्र जमेर पिम्पल्सको रूपमा बाहिर आउँछ। पिम्पल्स बिग्रेरै चायापोतो या ब्ल्याकहेड्स बिग्रेर पोतोहरू धेरै कुराहरू हुन जान्छ। सो लिपस्टिक युज गर्नुहोस्, एकदमै राम्रो ब्रान्डको लिपस्टिकहरू युज गर्नुहोस्। तपाईँको लिप्सलाई अलिकति केयरिङ गर्नुहोस्। जे पाए त्यही 50 रुपियाँ 30 रुपियाँमा आउने लिपस्टिकहरू पनि हामी लगाइरहेको हुन्छौँ होइन, अलिकति केयरिङ गरेर राम्रो नेचर्सको पनि एकदम राम्रो लाग्छ मलाई होइन, राम्रो छ, र त्यो लिपस्टिकहरू प्रयोग गर्नुहोस् है। र सेकेन्ड रहेको छ कोलगेट। कोलगेटले डन्डीफोरहरूलाई राम्रो काम गर्छ, किनकि कोलगेटले तपाईँको स्किनलाई एकदमै ड्राई बनाइदिन्छ नि त, सुक्खा बनाइदिन्छ। तपाईँको स्किनमा तेलै तेल आउँछ भने त्यो ठाउँमा हजुरले लाउँदा त्यसले बिस्तारै ड्राई बनाउँछ, तर यति ड्राई बनाउँछ, यसरी ड्राई बनाउँछ कि तपाईँले फेरि स्किनलाई सास लिनै गाह्रो पर्छ है। कोलगेटलाई स्किनमा प्रयोग नगर्नुहोस्। यसले एक्नेहरूको लागि काम गर्छ, धेरै चिल्लो स्किनलाई होइन यो लगाउँदाखेरि काम गर्छ। कहिले काहीँ तपाईँले लाउनु भयो भने नि, हामीले पनि पहिला तपाईँलाई भिडियोमा कोलगेटको भिडियोहरू बनाएको छौँ, तर कोलगेट अलिकति अरू कुनै चिजहरूमा मिक्स गरेर थोरै कहिलेकाहीँ लगाउन सक्नुहुन्छ। तर डेली तपाईँ कोलगेट युज गर्दै हुनुहुन्छ, पेप्सोडेन्ट कोलगेटहरू होइन, मन्जन क्या, त्यसलाई युज गर्दै हुनुहुन्छ फेसमा, त्यो पनि डाइरेक्ट केही पनि युज नगरिकन गर्दै हुनुहुन्छ भने त्यसले तपाईँको स्किनलाई पूर्ण रूपमा ड्यामेज बनाउन सक्छ। इनो काम सुरु छ अब कति सेकेन्डमा, 3 सेकेन्डमा, 1 सेकेन्डमा भनिन्छ नि होइन। इनोले तपाईँको पेटको एसिडिटीलाई त्यसरी बाहिर निकाल्छ। तपाईँले फेसमा लाउनु भयो भने एकैचोटिमा चम्काइदिन्छ तपाईँको अनुहार।
तर लाइफ टाइमलाई कालो बनाइदिन्छ। त्यो एकदमै डेन्जर केमिकल हो। हजुरले इनोलाई झुकेर पनि आफ्नो फेसमा राम्रो हुने लहरमा, दाँत सफा गर्ने लहरमा, फेस सफा गर्ने लहरमा हजुरले इनोको प्रयोग नगर्नुहोला। मैले लिपस्टिकलाई पनि ग्लसको रूपमा नलाउनुहोस्, कोलगेटलाई फेसमा युज नगर्नुहोस्। थर्ड भने मैले इनोलाई फेसमा युज नगर्नुहोस्। फोर्थ रहेको छ बेकिङ सोडा। बेकिङ सोडा पनि स्किन एलर्जी, स्किन ओइली स्किन छ अनि पिम्पल्सहरूको लागि बेकिङ सोडा राम्रो हुन्छ भनेर नेटमा जथाभावी दिइरहेछ, हेर्न सक्नुहुन्छ यहाँले। तर बेकिङ सोडा यति डेन्जर चाहिँ केमिकल हो हैन, एसिड हो, यति डेन्जर एसिड हो, त्यसले तपाईँको स्किनलाई पुरै जलाएर लाइफ टाइमलाई कालो बनाइदिन सक्छ, जिन्दगीभरलाई तपाईँलाई काली बनाइदिन सक्छ। तपाईँले बेकिङ सोडा युज गर्दै हुनुहुन्छ भने प्लिज सावधान रहनुहोस्, यो तपाईँको स्किनको लागि अत्यन्तै ज्यादा हार्मफुल छ, यसले तपाईँको स्किनलाई पूर्ण रूपमा ड्यामेज बनाइदिन्छ। त्यसैले बेकिङ सोडालाई युज नगर्नुहोस् स्किनको लागि है। First lipstick, second Colgate, third Eno, fourth baking soda. अनि हामीले भनिरहेको हुन्छौँ कहिलेकाहीँ तपाईँलाई हामीले चिनीको स्क्रब गर्नुको लागि म्याक्सिममले सिकाउनु भएको छ यहाँलाई युट्युबमा। पहिला पहिला हामीले पनि एक दुईवटा भिडियो राखेका छौँ चिनीको बारेमा हैन। चिनीलाई 15 दिनमा एकपटक स्क्रबको रूपमा हजुरले लाउन सक्नुहुन्छ। भिडियो राम्रोसँग हेर्नुहोला है, तपाईँले त्यसै फेरि कमेन्ट्स गर्न थाल्नुहुन्छ। चिनीलाई 15 दिनमा एकपटक स्किन स्क्रबको रूपमा तपाईँले स्क्रब गरेर अनुहारको डट्सहरू फोहोरहरू निकाल्नको रूपमा 2 मिनट युज गर्न सक्नुहुन्छ। तर चिनीमै पेस्टहरू बनाएर यहाँले फेस प्याक लगाउन सक्नुहुन्न। चिनीले तपाईँको स्किनलाई बिस्तारै बिस्तारै कालो न कालो बनाइदिन्छ र ट्यानहरू कहिलेकाहीँ स्क्रबको रूपमा युज गर्नुहोस्, त्यो पनि अरू कुनै चिजमा मिसाएर हैन। र चिनीलाई डाइरेक्ट फेसमा प्याकको रूपमा र डेली युज नगर्नुहोला, यसले पनि तपाईँको अनुहारलाई बिगारिदिन्छ। अर्को रहेको छ कागती। कागती मैले प्रयोग गर्न लगाइरहेको हुन्छु कहिलेकाहीँ, तर कागती भनेको एसिड हो, यसमा प्रशस्त मात्रामा भिटामिन सी हुन्छ, त्यसमा नो डाउट, तर यसको पिएच लेभल हाई हुन्छ, जसले तपाईँको स्किन सेन्सिटिभ छ, ड्राई छ भने अझ ड्राई र सेन्सिटिभलाई एलर्जी गराउन सक्छ, ऱ्यासेसहरू आउन सक्छ। धेरै कागतीको युज गर्नुभयो भने तपाईँको स्किनमा प्रब्लमहरू आउन सक्छ, स्किन अत्यन्तै ज्यादा ड्राई हुन सक्छ, नेचुरल मोइस्चराइजिङ छिनिन सक्छ। त्यसैले स्किनलाई नेचुरल मोइस्चराइजिङ राखिराख्नको लागि हजुरले कागतीलाई डेली प्रयोगमा नल्याउनुहोस्, कहिलेकाहीँ लगाउन सक्नुहुन्छ, तर हामीले भने जस्तै कुनै अर्को चिजमा मिक्स गरेर, जस्तै चामलको पिठो हनी हाल्नुहोस्, 2-3 थोपा कागती लगाइदिनुहोस्, नो प्रब्लम, तर कागती मात्रै चट्ट काटेर यसरी स्किनमा लाउने अनि डेली डेली कागतीको प्रयोग गर्दै हुनुहुन्छ भने प्लिज यसलाई पनि हजुरले अभोइड गरिदिनु होला। यी घरायसी चिजहरूको बारेमा म कुरा गरिरहेको छु जसले तपाईँको स्किनलाई ड्यामेज बनाउने गर्छ। त्यसैले यस्ता कुराहरू तपाईँले युज गर्दाखेरि धेरै सावधान हुनुपर्ने हुन्छ, बुझ्नुभयो नि। लिपस्टिकलाई ग्लसको रूपमा नलाउनुहोस्, इनोलाई फेसमा युजै नगर्नुहोस्, baking soda never use, Colgate, Pepsodent never use है, हजुरले युज नगर्नुहोस्। अनि त्यस्तै गरेर मैले भने हजुरलाई यी कुराहरू जुन तपाईँको स्किनमा असर गर्ने कुराहरू रहेका छन् यिनको बारेमा लेमन पनि युज नगर्नुहोस् हैन, धेरै युज नगर्नुहोस्, कहिलेकाहीँ लाउन सक्नुहुन्छ। त्यस्तै गरेर चिनीलाई फेसमा नलगाउनुहोस्। अनि रौँ झार्नको लागि हामी फिटकिरी युज गर्ने गर्छौँ। मैले पनि हजुरलाई रौँ झार्ने राम्रो उपायमा बरु खुट्टाहरूको रौँहरू भयो, हातहरूको रौँमा कम्प्रोमाइज गर्न सक्नुहुन्छ, कालो भइहाल्यो भने पनि तपाईँलाई प्रब्लम हुँदैन नि त। तर स्किन कालो भयो भने त प्रब्लम हुन्छ। तर तपाईँले फिटकिरी डेली डेली मसाज गर्नुभयो, लाउनु भयो भने त तपाईँको स्किन त 100% कालो हुन्छ। तपाईँको स्किनको यो मोइस्चराइजिङ नेचुरल जान्छ, रौँहरू त झर्ला तर अनुहार कालो हुँदै जान्छ। त्यसैले योबाट पनि फिटकिरीलाई पनि डाइरेक्ट फेसमा धेरै युज नगर्नुहोला, कहिलेकाहीँ रौँको लागि हजुरले युज गर्न सक्नुहुन्छ हैन, तर डेली यसलाई पनि फिटकिरीलाई पनि युज नगर्नुहोस्। आफ्नो स्किनमा फिटकिरीले पनि तपाईँले जिब्रोमा लाउनु भयो भने जिब्रै पिल्साइदिन्छ। बच्चाहरूलाई तपाईँले फिटकिरी खुवाउनु भन्छ नि, तपाईँको यो काईहरू एकैचोटिमा निकालिदिन्छ बच्चाहरूको हैन। अनि फिटकिरी यसरी लगाइदिनु भयो भने यो घाउ बिचरा बच्चाहरूको त एकैचोटिमा घाउ हुन्छ भने स्किन पनि त्यस्तै हुन्छ, हाम्रो सेन्सिटिभ हुन्छ हैन। सेन्सिटिभ स्किनमा फिटकिरी लाउनु भयो भने त्यसले घाउ हुने, डढ्ने र अनुहार कालो हुने चान्सेस चाहिँ बढ्दै जान्छ। तपाईँले फिटकिरीलाई काखीमा युज गर्न सक्नुहुन्छ, काखीहरूको रौँ पनि पलाउन कम हुँदै जान्छ, काखी गनाउने समस्या त 100मा 100% नै निको हुन्छ।
त्यसैले फिटकिरीलाई बरु काखीमा युज गर्न सक्नुहुन्छ है। यो चाहिँ हजुरलाई मैले अर्को सल्युसन दिएँ। अनि धेरै साथीले मलाई एलोभेरा जेलको प्रयोगले अनुहार कालो हुन्छ भन्नुहुन्छ। एलोभेरा जेलको प्रयोगले अनुहार कालो हुने होइन, तर तपाईँ एलोभेरा जेललाई दिउँसो युज गर्नुहुन्छ, लगाएर स्किनमा यत्तिकै छोडिदिनुहुन्छ घाममा भने यसले तपाईँलाई असर गर्छ। दिउँसो पनि एलोभेरा जेल लगाएर घाममा हिँड्नुहुन्छ भने असर गर्छ। र तपाईँलाई घरको नेचुरल एलोभेरा जेल जुन दुई टाइपको हुन्छ, एउटा गुलियो गुलियो, एउटा अत्यन्तै तितो होइन, त्यो हाई क्वालिटीको तपाईँले स्किनमा लाउनु भयो भने त्यो धेरै हुन्छ तपाईँको स्किनलाई है, धेरै भएकोले स्किन कालो हुन्छ। So natural aloe vera gel day टाइममा हजुरले लाउनु भयो भने यसले स्किनलाई कालो बनाउँछ। त्यसैले एलोभेरा जेल फ्रेसै लाउनुहुन्छ भने पनि टिपेर राम्रोसँग पखालेर बोक्राहरू राम्रोसँग फालेर नाइट टाइममा राति सुत्दाखेरि मात्र लगाउनुहोला। एलोभेरा जेलले तपाईँको चायापोतोलाई बिस्तारै कम गरिदिन्छ। सो यिनै कुराहरूको जानकारी आजको भिडियोमा मैले हजुरलाई दिएको छु। कस्तो लाग्छ हाम्रो भिडियोहरू, यहाँले हामीलाई अवश्य पनि सल्लाह सुझाव दिनुहोला। स्किनमा पानीको लेभल इम्ब्यालेन्स भयो भने तपाईँको स्किनमा छालाको धेरै समस्याहरू आउने गर्छ। हाम्रो स्किनमा मात्रै 10 देखि 12% स्किनमा पानी रहेको हुन्छ हैन। शरीरकै पानी 100%मा तपाईँको 5% मात्र शरीरको पानी कम भयो भने मान्छे लड्यो, प्रेसर लो भयो, ड्याङ्ग लगेर पानी चढाउनु पर्छ हैन। 12%, 10 to 12% पानी कम भयो भने त डेथ हुन्छ। झाडा पखाला लागेर धेरैको मृत्यु हुनुको कारण शरीरमा पानीको कम भएर। मेरो छोरीलाई त्यो प्रब्लम भएको थियो, यहाँलाई थाहा छ नि हैन। शरीरमा 10 देखि 12% पानीको मात्रा कम भयो भने मान्छेको मृत्यु हुन्छ भने र 10% to 12% जति पानी चाहिँ हाम्रो स्किनमा मात्र हुन्छ, छालामा मात्र। सो घाममा ज्यादा हिँड्दा पानी कम हुन्छ स्किनमा, छालामा भएको पानी कम हुन्छ। त्यसैले गर्दाखेरि स्किनमा चाउरीपन आउँछ, चायापोतो आउँछ, डन्डीफोर आउँछ। म भन्छु 90% स्किनको समस्या घामको कारण भइरहेको हुन्छ, धुलो धुवाँ पल्युसन ब्याक्टेरियाको कारण भइरहेको हुन्छ, तपाईँको खानपानको कारण पनि स्किनको समस्याहरू आइरहेको हुन्छ हैन। त्यसैले पानी जति पिउनुहुन्छ स्किन त्यति राम्रो हुन्छ। सोच्न सक्दैन कति चाहिँ लिन्छ र हैन, सूर्यले कति चाहिँ लिन्छ। त्यसैले प्रशस्त मात्रामा पानी पिउनु नै तपाईँको स्किनलाई पर्फेक्ट राख्नु हो। तपाईँको एकदम ड्राई स्किन छ भने हल्का पानीमै हजुरले मोइस्चराइजिङ लगाइदिनुहोस्, ताकि त्यो पानी तपाईँको स्किनभित्र सोचोस् मोइस्चराइजिङसँगै, सुकेर नलाउनुहोस्, हल्का चिसो चिसोमै मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस् ड्राई स्किनवालाहरूले है। र हामीसँग भएको प्याकले, नाइट क्रिमले ड्राई स्किन 100% ठिक गरिदिन्छौँ हामी। ड्राई स्किन चाहिँ 100% ठिक गरिदिन्छौँ, रिङ्कल धेरै हदसम्म कम गरिदिन्छौँ। तपाईँको यही हुन्छ रिजन कि पानीको मात्रा, पानीको ब्यालेन्स, ओइलको ब्यालेन्स मिल्यो भने धेरै तेलहरू आउने फेस चाउरी पर्दैन नि, यहाँलाई थाहा छ नि होइन। तेलको ब्यालेन्स र पानीको ब्यालेन्स मिल्यो भने तपाईँ दसौँ वर्ष तन्नेरी तरुनी देख्न सक्नुहुन्छ। Anyway, thank you so much, thanks for watching. कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। औषधि चाहियो भने हामीले डिस्क्रिप्सन बक्समा यहाँलाई ठेगाना छोडेका हुन्छौँ, हामीलाई कन्ट्याक्ट गर्नुहोला। आफ्नो राम्रो ख्याल गर्नुहोस्। नमस्कार, बाई बाई।